पेपर सकियो। भ्लग गरेको क्या हल्का टाइप्सको लिम न लिम खानु लिएको आलु चप। सबैलाई शुभ प्रभात। के भयो फोनको एन्टिलक? लुगामा लाग्छ है, अलिक जोगाएर खानु होला है, गाह्रो होला फेरि। एनिवेज, आजको भ्लग चाहिँ थुक्पाबाट सुरु भएको छ। अनि आज म सावित्रीमा छु। अनि अलिकति मान्छे धेरै भएको कारणले चाहिँ म बिस्तारै बोलिरहेको छु ल साथीभाइहरू है। यो चाहिँ पोर्कमा हो, अब पोर्क मनपर्छ, सो पोर्कमा खाँदैछ हामी चाहिँ। अनि यहाँ चाहिँ चिकन, ए पोर्क हो तर झोलमा हो यो चाहिँ। यो चाहिँ ड्राई, यो चाहिँ झोल हो है। एन्ड then म र सुमो छु। हेलो नभन्ने भ्लगमा खाना खाँदै खाँदै गर्ने।
के हाल्यो?
सन्चै हुनुहुन्छ नि? आलु चप खान्छु म। सकिनँ लु म खान्छु। हाम्रो दा चाहिँ अलवेज यही कुर्सीमा बस्नुहुन्छ है। थुक्पा दामी खाएपछि चाहिँ चुरोट खाँदै एक युवा चुरोट हानिकारक हो तर छोड्दैछु म है साथीभाइहरू। हेन्सी दा आरामै हुनुहुन्छ नि?
आरामै।
जस तपाईँले हामीलाई पल्काउनु भएको छ। तल जङ्गलबाट आउँछौँ हामी, हाम्रो त टाढो हो नि त, तर यहाँनिरको थुक्पाले बोलाउँछ।
टाढो है, यहाँबाट यता भन्दा त चतराको छिटो पुग्नु होला।
चतरा छिटो पुगिन्छ होला है। आया फेरि दिनुभयो है, तर हो चतरा पुगिन्छ होला।
होइन, चतरा छिटो पुग्नु।
अलिकति अफरोडिङ छ कि, अफरोड छ, नत्र त चतरा छिटो पुगिन्छ।
अहिले बाटो बनाउँदै गरेको
बनाउँदैछ बाटो भएपछि त। एनिवेज हाम्रो यहाँ दाले चाहिँ एकदम दामी थुक्पा बनाउनुहुन्छ
है। मैले होइन हौ,
होइन, अब तपाईँकै स्टाफहरूद्वारा टाइप्सको कि के हो,
म त्यसो हेर्ने मात्र हो।
यो कुर्सीमा बसेर
कुर्सीमा बसेँ।
ढाड दुख्दैन तपाईँको?
ए अर्को
तर मिनट मिनटमा पैसा आइरहेको छ, कहाँ ढाड दुख्छ त?
अर्को लिनुपर्ने खै।
अर्को खाले क्या त स्ट्रिमरहरूलाई यस्तो हुँदैन, कत्रो ड्याममा परेको क्या सोफा टाइप्सको क्या, त्यस्तो बनाउनु न।
यो यस्तो क्या
ल दा लाग्छु ल ल
छ होला होइन, आउँदै गर।
अभियसली
चतरा नजिक भनेर फेरि चतरातिर नगऊ होइन, यता आउने फेरि।
अब बोससँग आउँछु ल, बोससँग आउँछु।
बोससँग ल, बोसलाई मैले सन्देश भन्दै,
उता बोलाउनु हुँदैछ दाइले, उता बोलाउनु ल ल।
बोसलाई मैले सन्देश भन्दै।
पर पुगेर आउनु ल। वा वा वा। अब आउनु आउनु अब। मिनालाई सिकाउन आउँदैछ भाइले। के गरेको?
लड भने उठ्नु सक्दैन है। कराते हान्दैछ निनाले। धन्नैले धन्नैले।
मुस्कान चोक रामधुनीको आजको घाम चाहिँ सायद 30 क्रस होला, घाम धेरै छैन है। आज ट्राभल भ्लग हो by the way, let me tell you guys. हजुर आमा, गर्मी धेरै नै रहेछ आज। हाफ भेस्ट लाग्यो आज, म खैरो भइसकेँ, कालो होइन खैरो भइसकेँ है। आमै गर्मी है, गर्मी साह्रै लागेछ मधेसतिर हेत्तेरिका। गाउँघरमा चाहिँ यस्तै हुन्छ है, गाउँघरमा। मेरो नाम निना होइन, मेरो नाम कोइला हो। अहिले चाहिँ हामी राजाबास आइपुगेको छौँ। यो चाहिँ राजाबासको स्कुल रहेको छ। यतापट्टि पुरै मकै घारीहरू छ है। ए यता हो, यता ओइ कता हो, ओइ बचाऊ। आज चाहिँ हाम्रो ट्राभल भैँसीले आराम गरिरहेछ। ए भैँसी होइन, के हो, पाडाले आराम गरिरहेछ घाममा। बकुला पनि रहेछ उनीहरू, बकुला है, बकुला हाल्नु रहेछ। यो चाहिँ हाम्रो राजाबासको स्कुल रहेको छ है साथीभाइहरू।
हुरुरु आयो फुरुरु गयो। कता हो हावा।
ल साथीभाइहरू, आज चाहिँ ट्राभल भ्लग भइरहेछ, बिहानदेखि ट्राभल मात्र भइरहेछ।
कति बजीतिर आयो त्यो हावा?
अँ,
राइट now चाहिँ म चाहिँ राजाबासमा छु।
लाइट ल्याइदिनु
अन्त राजाबासमा चिया खाँदैछु 1 बजे।
ढुङ्गा छ होइन।
अनि एकदम दामी हरियाली छ यहाँ चाहिँ, मकैहरू कस्तो दामी भइरहेछ। ओ ल ल ल ल ल ल ल,
10-12 बजी, 12 बजीतिर आयो है।
फोन उडाउनु पाए हुन्थ्यो।
रातिको
ए उडाउनु पर्ला फोन
अगाडि नै आएको।
है।
अनि बेलुकै आयो नि।
दाइले झ्याप्प अफ यहाँ सबै अफ गरेर बिहान रहेछ बत्ती बलेको अब अफ गरेरै गर्दै भरे त हाम्रो चाहिँ बाहिर हेर्छु त अरूको त बलिरहेछ, भरे त मेन स्विच अफ गरिदिइरहेको रहेछ।
फर्स्ट अफ अल फोन अडाउन दिनुहोस्। ल सबैलाई नमस्ते। बिहानदेखि नै मैले चाहिँ तपाईँलाई ग्रिटिङ्स गरेको थिएन, किनकि भ्लग एकदम र न र भइरहेछ,
गरम गुरुङ खरम खुरुङ गर भने दाइले सबै अफ गरिदियो।
फेरि जान्छ नि त।
गर्न पनि पाएको छैन, बाइक कुदाएको कुदाएकै छु। सो अहिले चाहिँ अलिकति फ्री टाइम पाउँदाखेरि चाहिँ गफ गरौँ भनेर बनाएको मैले।
भरे त कतिवटा पङ्खा उडाइसक्यो अरे तपाईँ
ल चियासँग सुरु भयो यो बिचमा भ्लग है।
तिनटै तिनटैको कति कति दियो, कति दियो?
अहिलेसम्म हाम्रो लाइटै लागेको छैन। हामीले त गडाङ गुडुङ गर्ने बित्तिकै फ्रिजको तान्छ यता, नेटकोहरू पनि सबै तारहरू पनि अफ गरे पनि त उयो यता स्विच अफ गरे पनि उयो हुन्छ अरे क्या, आइराखेको हुन्छ अरे नि त उयो।
अनि रामधुनी आउनुको रिजन चाहिँ केही कामको विशेषताले गर्दाखेरि हो। अनि thank you तपाईँहरूलाई, thank you तपाईँहरूलाई, अनि कङ्ग्रेचुलेसन तपाईँहरूलाई अनि मलाई पनि, because मेरो चाहिँ 6000 सब्सक्राइबर पुग्यो अघि भर्खरै, फ्यु डेज भयो।
त्यही भएर सबै तारै सुकेपछि बाहिर निक्लिएको
एल्गोरिदम एकदम राम्रो पक्रिरहेछ युट्युबमा मेरो, तपाईँहरूले एकदम धेरै सपोर्ट गरिरहनु भएको छ। अनि 6K है। Thank you so much. 6K पनि मेरो लागि एकदम धेरै हो। बिस्तारै बिस्तारै अब हुन्छ अभियसली, तर म I will try my best. योचोटि चाहिँ म each and every day vlog post गर्ने मेरो एकदम ठुलो इच्छा छ अनि मेरो प्लान छ, लाइक म गर्छु भन्ने। जे भए पनि रियल कन्टेन्टहरू दिएर मुकबाङ हुन्छ घरि या घरि के हुन्छ, डुलेको घुमेको घरमा काम गरेको एभ्रिथिङ चाहिँ देखाएर कन्टेन्ट दिने कोसिस गर्छु म। अनि त्यही हो, थ्याङ्कफुल छु तपाईँहरूको लागि म, किनकि 6K पनि धेरै हो। 6000 कसरी लिनु त्यसलाई, 6000 व्यक्ति, ओ my God, अनि बिग डिल हो नि त, बिग थिङ हो। म जस्तो, हामी जस्तो, म जस्तो कतिजना युट्युबरहरू हुनुहुन्छ सानो सानो भर्खर स्ट्रगल गर्दै गरेको, अनि 6000 गेन गर्नु भनेको वाउ हो क्या। अझै बिस्तारै राम्रो हुँदै गएपछि अभियसली नै दामी भइहाल्छ नि। अनि I'm so happy, खुसी छु है। अनि मेरो लाइक आँखा पनि दुखिरहेको छ ड्यु टु अलिकति ल्याक अफ रेस्ट। पोखराबाट आएदेखि प्रपर रेस्ट गर्नु पाएको छैन, ट्राभलको ट्राभल भइरहेछ। नो वरिज, अब life is all about ups and downs. गरिरहेको छु, गरिरह हुनुहुन्छ तपाईँहरूले पनि, सबैको फलो फुलोस् होइन, राम्रो होस्। अनि मेरो कति भ्युवर्सहरूले मलाई सिकाइराख्नु भएको हुन्छ, यस्तो गर्नु उस्तो गर्नु, thank you so much त्यसको लागि पनि। अनि म लाइक के गर्दा चाहिँ ठिक हुन्छ, अझै कसरी गर्दा, किनकि म अहिले बोलेको त तपाईँहरूले हेर्ने हो नि त, तपाईँको प्रिसियस टाइम या त कामबाट आएको बेला, कामबाट आएर फ्रेस भएर खाना खाएर हेर्नुहुन्छ भ्लग, कि त वेट गरेर हेर्नुहुन्छ, अब धेरै वेहरू छ, तर कसरी हेर्नुहुन्छ मलाई तपाईँहरूले हेर्नु हुने हो नि त। म बोलेको, मेरो यो थोपडा, मेरो यो नाक, मेरो यो एभ्रिथिङ, सो मलाई सजेस्ट गर्नु होला म बोल्दा कसरी बोलिरहन्छु। म चाहिँ लाइक रियल बोलिरहन्छु नि, कति मेरो अलिकति रफ पनि जान्छ, त्यसको लागि क्षमा पनि चाहन्छु म। अनि के कस्तो गर्दा हुन्छ अझै राम्रो, मलाई यसो सिकाइदिनुहोस् होला, किनकि म पनि कोसिस गरिरहेको मान्छे हो होइन। सो त्यही हो। Let me show you my back cover of my phone. This is from Changa Production. मैले अस्ति यो पोखरामा टालेको दाइको पोडकास्ट हुँदाखेरि। अनि यो चाहिँ मङ्की डी लुफी, को कोले चिन्नुहुन्छ है, यो चाहिँ वान पिस भन्ने एनिमीबाट हो। I love this anime है। अनि गर्मी छ, सो let me wear Sitali and चिया खाँदै गफ गर्दैछु तपाईँहरूसँग म अहिले। यसो भ्लग पनि लम्बाएको मैले, किनकि मसँग अहिले कन्टेन्ट छैन नि त। I mean कुदिरहेको छु, अनि फेरि अहिले के गर्नु भन्ने हुन्छ, बरु it's better म अलिकति 5-10 मिनट बोल्छु ऱ्यान्डम, अनि त्यो कुरालाई जोड्दाखेरि पनि अलिकति भ्लग लामो भइहाल्छ। अनि आज मिस हुँदैन एल्गोरिदम, सो त्यही भएर गरिरहेको छु। अनि थ्याङ्कफुल पनि छु है। नाना एउटा पानी दिनुहोस् न, चिसो चिसो पानी छ? पानी छ? एउटा पानी दिनुहोस् न मलाई। गर्मी छ साथीभाइहरू, के गर्नु, ढल्छु जस्तो लागिरहेछ। पानी त पिउनु पऱ्यो होला नि। फोन तातिरहेछ आमा, डेन्जर बाक्लै फोन तातिरहेछ। के हो, ब्राइटनेस त बढाएको थियो त हौ, कस्तो आएको है, अलिकति गोरो गोरो टाइप्सको। ल अहिले फेरि के कता हुन्छ, obviously I will show you guys है। त्यही हो, राइट now चियासँग छु है म। ल ल,
तपाईँ के गर्न आउनुभएको यहाँ?
म चाहिँ यहाँनिर खास
चार काट्नु हो, चार काट्नु त्यहाँ डोकेर।
म यहाँ खास गरी मकै चाहिँ कसरी रोपिन्छ र मकै रोप्नको लागि के कता कसरी प्रोसेस मलजलहरू गरिन्छ र केद्वारा जोतिन्छ, सबै कुराको नलेज लिनको लागि चाहिँ म यहाँ आएको, किनकि अपकमिङ डेजमा म यहीँ नेपालमा बसेर केही स्टेबल भएर केही काम गर्न चाहन्छु।
कसरी मलजल के द्वारा जोते।
अनि यो पनि एउटा गुड इक्जाम्पल हो है, कुनै पनि काम सानो ठुलो हुँदैन।
मकै हेर्नु मात्रै कुनै इक्जाम्पल हुँदैन, गरेर देखाउनु पर्ने हुन्छ तपाईँले। ल यो बसेर हुन्छ, आँखा बन्द गरेर बस्ने हो उतो गर्दै।
होइन, त्यस्तो होइन, म डिसेन्ट हुन देखिनु खोजेको देखिनु चाहिँ, तर कस्तो देखि अदुवा जस्तो देखेको छु होला देख्नु चाहिँ, तर डिसेन्ट टाइप्सको भन्दा पनि यो मकै बारीको कसम
अरे कुन चाहिँको मकै हो मर्ने हो।
भरे बेलुका साफ हुन्छ यो, भरे बेलुका साफ। खोइ खोइ खोइ, म let me talk. यो मकै चाहिँ आइरहनु न कसको, बट एकदम धेरै जोगाउनु भएको रहेछ। ल अलराइट है, अघि चाहिँ म मकै घारीतिर थिएँ भने अहिले चाहिँ म यहाँ राजाबासको नाना घरमा छु। अब यहाँ घर देखाउनु मन लाग्यो हो, यतातिरको कस्तो दामी हुन्छ भनेर। अनि अघि म टिकटक लाइभमा पनि थियो अनि I'm so grateful after long time 50 plus viewers फेरि, किनकि आज मेरो 6000 पुगेको थियो नि त सब्सक्राइबर है, त्यही भएर होला। अनि हल्का I just wanna let you know guys, I just wanna know के बोलेको, खुसी छु म, खुसी छु म, खुसी छु म, धेरै खुसी छु। Thank you so much, thank you so much. अनि अब मलाई झन् म एक्साइटेड छु क्या, बबाल बबाल कन्टेन्टहरू बनाउनु लागि। I'm so excited, hope you guys will support me. जसरी सपोर्ट गर्नुभएको छ त्यसरी सपोर्ट गर्नुहुन्छ भन्ने आशा राख्दछु। अनि आउँदो दिनहरूमा अझै म बेस्ट भर्जन अफ मी भएर आउनेछु। म जे छु, म जस्तो छु, रियल भएर नै आउनेछु है। अनि तपाईँहरूलाई कस्तो कन्टेन्ट मनपर्छ बरु let me know. अनि अघि सनस्क्रिन लगाएको थिएँ, अलिकति स्केल बिग्रेको होला है, काले छु म बाई the way. अनि ल त्यही हो, अहिले फेरि के कता हुन्छ म अभियसली तपाईँहरूलाई देखाउने नै छु। त्यति बेलासम्मको लागि सबैलाई माया छ। ल साथीभाइहरू, तपाईँहरूलाई चाहिँ तोङ्बा मनपर्छ भने एकदम दामी लोकल अर्ग्यानिक तोङ्बा चाहिँ यहाँनिर छ हाम्रो नानाकोमा। सो तोङ्बाको क्वालिटी भन्नुहुन्छ भने A+, खाँदाखेरि गुलियो, चिनी नमिसाएको तोङ्बा, अनि चार पानीमा काम पनि हुन्छ यसले, चार पानीमा यसले काम पनि हुन्छ। साह्रै मिठो छ, मैले नानाको भएर प्रशंसा गरेको होइन है, एकदम मिठो छ है। यहाँ चाहिँ बाल्टिङ बाल्टिङ सेल हुँदो रहेछ, किनबेचको कार्यक्रम पनि हुँदो रहेछ। गर्मीमा तोङ्बाको मजै फाल्टै छ क्या, भन्नु नै पर्ने हो भने चाहिँ। यत्तिकोमा स्टेबल हुन्छ क्या भिडियो। यस्तो खाले ऱ्याकहरू देख्नु नभएको थियो होला, धेरै भएको थियो होला। ओ पछाडि हुन्छ, पहिला हाम्रो पनि थियो यस्तो, अहिले चाहिँ अर्कै खाले टाइपको छ। यो खाले ऱ्याक चाहिँ है, अनि बोतलमा उयो के भन्छ दालको दानाहरू, धान, एभ्रिथिङ एकदम लोकल हो यो चाहिँ, भिलेज टाइप्सको। ल राइट, अहिले चाहिँ म यो कोसीको बगरमा छु। सो आज ट्राभलिङ भ्लग हो नि त, अनि घरतर्फ जाँदाखेरि चाहिँ सानो यो सप्तकोसीको भ्यू पनि देखाइदिउँ भनेर चाहिँ यतापट्टि आएको छु। यो एरिया चाहिँ म फर्स्ट टाइम हो, किनकि हामी बसेको हाम्रो क्याम्पिङहरू माथि हुन्छ क्या, यहाँ चाहिँ दामी रहेछ। उयो बिचमा गएर मिट पोलेर हाम्रो त कस्तो लभ हुन्छ होला यहाँ बिचमा, तर त्यहाँसम्म पुग्दाखेरि काम हुन्छ होला फेरि। एनिवेज है, त्यही हो, what a sunny day भइरहेछ। अनि I'm with है। कोसीको भ्यू हेरेपछि यहाँ रुसीलाई हेर्नुहुनेछ। यसको नाम पनि रुसी नै रहेछ, रुसी हो कि लुसी हो, बट ज्ञानी त ज्ञानी रहेछ, अलिक चल्ने रहेछ, लुगा चाहिँ फोहोर बनाइदिन्छ यसले। ह्यान्ड दौ, हात दे, हात दे, हात दे, हात दे, हात दे, बुझ्दैन रहेछ यसले, हात दिनु, बट ज्ञानी छ यो। अनि राजाबासको चारै कुनातिर चाहिँ म डुलिसकेको छु है। मधेस, लोकल मधेस देखाउँदैछु तपाईँहरूलाई। आया आया आया, टोक्छस्? आया, दाँत झारिदिन्थ्यो र म। दाइले टोक्छस्? छडा हुन्छस्? चलेको हेर नि। Sit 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 sit. कतिजना तपाईँहरू डग लभर हुनुहुन्छ होला है, म पनि डग लभर नै पर्छु। I feel like डग चाहिँ एकदम लोयल एनिमल हो, पेट हो, एनिमल त होइन तर एकदम ज्ञानी टाइप्सको। अनि मेरो पनि घरमा छ एउटा कुकुर, रुसी नाम गरेको। I love her एकदम धेरै। नगर्न हौ।
आज ट्राभल भ्लग रहेको थियो अनि अन the way चाहिँ यस्तो दामी सनसेट देखिरहेछ है। मेरो फोनले अलिक भएन होला, बुझ्नु न मिलाएर दामी देखिरहेछ। यतिको मैले 2x खिच्न सकेँ भनेपछि कस्तो देखेको छ मेरो आँखामा। एनिवेज आज ट्राभल एकदमै हेभी भइरहेको
अलिकति नराम्रै छ सनसेट पनि तर
हो त।
होइन।
कसरी देखेको है? ए यसरी गर ल, म भ्लगमा हाल्छु यो पनि।
यस्तो गर्नु न, यस्तो गर्नु न, पङ दाइको यस्तो क्या।
ल अन the way हो। अनि यो के भन्छ सनसेटलाई चाहिँ क्याप्चर गरेको अवस्था।
सनसेट कसरी देखाउने हो? यता पुगेछ सनसेट, यस्तो पाना हानिदिउँ भनेको त।
भ्लग चाहिँ टुङ्गाउनु पर्ने हुन्छ मलाई साथीभाइहरू है, ट्राभल भ्लगै टुङ्गाउनु पर्ने हुन्छ। सबैलाई माया छ, thank you for watching. 6K को पार्टी त भइहाल्छ।